र सबैभन्दा पहिला यो कुराहरू चाहिँ हामी बुझौँ कि प्रजातान्त्रिक मोर्चा समर्थित क्यान्डिडेट जो तृणमूलको क्यान्डिडेट छ उहाँहरूलाई जिताउनु भनेको चाहिँ यो क्षेत्रबाट चाहिँ हामी चाहिँ पलायन हुनु। र जति पनि हामी चिया श्रमिकहरू छौँ यहाँनिर, चिया श्रमिकहरूको पर्जापट्टाको निम्ति भारतीय जनता पार्टीलाई नै हामीले मतदान दिएर यो क्षेत्रको सम्पूर्ण जमिनको नै हामी मालिकनामा हक दिनको निम्ति पनि भारतीय जनता पार्टीलाई मतदान दिनु आवश्यक छ। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको तर्फबाट सबैभन्दा पहिला हामी आज तपाईँहरूको समक्षमा है मिडियाको माध्यमद्वारा आम जनतालाई, हाम्रो गोर्खाहरूलाई भनौँ, विशेषतः हामीले भन्नुपर्ने कुराहरू के थियो भन्दाखेरि चाहिँ विगतको दिनहरूमा हामीले भारतीय जनता पार्टीको विरुद्धमा पनि हामीले कतिवटा कुराहरू गरेका छौँ। अनि त्यो समयकालमा आउँदाखेरि अहिलेसम्म जुन प्रकारको ग्राउन्ड जिरोमा भनौँ, 18औं लोकसभा चुनावमा अहिले जुन दार्जिलिङ लोकसभा क्षेत्रबाट जति प्रत्याशीहरू छन्, इन्डिपेन्डेन्टहरू छन्, जसमा अब राजु विष्ट भारतीय जनता पार्टीको उम्मेदवार छन् भनेदेखि गोपाल लामाहरू पनि अब तान्त्रिक मोर्चाको, प्रजातान्त्रिक मोर्चाको उम्मेदवार छ, जो चाहिँ टिएमसी को क्यान्डिडेट चाहिँ यहाँ भारतीय जनता पार्टीले चाहिँ एउटा गोर्खा भनेर जुन चाहिँ प्रकारको एउटा पोलिस लगाएर ल्याउने कामहरू गरिरहेको छ। यो सबै कुरोलाई हेर्दाखेरि चाहिँ अब हामीले विकल्प के छ त भन्दाखेरि चाहिँ भारतीय जनता पार्टीलाई गोर्खा जनमुक्ति मोर्चा हाम्रो केन्द्रीय समितिले नैतिक समर्थन जनाइसकेका छौँ। त्यसै सन्दर्भमा अब हामीले पनि भारतीय जनता पार्टीलाई एउटा यो चुनावमा जति प्रत्याशीहरू मैदानमा छ ती मध्येमा सबैभन्दा best of the best Shri Raju विष्टलाई हामीले स्वीकार गऱ्यौँ। अब किन भन्दाखेरि श्री राजु विष्ट एउटा गोर्खा छोरा जसले उसको 5 वर्षको समयकालमा धेरैवटा कामहरू गरेको छ। हो, भलाइ कतिवटा कुराहरू उहाँले गर्न सक्नुभएको छैन, तर प्रयास गरिरहेको छ। अनि हामीलाई विश्वास गर्ने आधारहरू जस्तै अब यो तृणमूल जो पार्टीको क्यान्डिडेट छ गोपाल लामाज्यू, जो जुन पार्टीले उठालेको क्यान्डिडेट छ, जो पार्टीले त्यो गोर्खा जातिलाई जहिले पनि विदेशीको लाञ्छना लाउँछ है, हामीलाई लखेट्ने प्रयास गर्छ, 2.5 लाख गोर्खाहरू आन्दोलनकारीहरू विदेशी भन्छन्, यस्तो कुराहरू छन् जसले हामीलाई जितेको खण्डमा है उच्छेद गर्ने विभिन्न षड्यन्त्रहरू गरिरहेको छ। 5 डेसिमल जमिन रेभेन्यू प्रजापट्टा थमाएर गोर्खाहरूलाई छिन्नभिन्न बनाउने उहाँहरूको षड्यन्त्र छ। त्यसैले गर्दा जनतालाई म अपिल गर्न चाहन्छु कि राजु विष्टलाई नै हामीले मतदान गर्ने नितान्त आवश्यक छ। यदि झुकेर हामीले प्रजातान्त्रिक मोर्चाको समर्थित है तृणमूलको उम्मेदवार गोपाल लामाज्यूलाई जितायौँ भने चाहिँ हामी चाहिँ यहाँबाट लखेटिने लगभग लगभग आधारहरूको जन्म हुँदैछ। त्यो 5 डेसिमल जमिन थमाएर हुन्छ कि या त विभिन्न किसिमको यहाँनिर षड्यन्त्र उनीहरूले गरिरहेको छ त्यसलाई हेरेर हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अहिले इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू जो छन् मैदानमा हामीले धेरै एनालाइज गऱ्यौँ। अब यो पनि काहीँ न काहीँ गएर गोर्खाहरूको जुन एउटा मागलाई काहीँ न काहीँ एउटा आघात पुर्याउने कुराहरू हामीले बुझिरहेका छौँ। कसरी भन्दाखेरि तृणमूल सरकार र भारतीय जनता पार्टीको आपसी एउटा चुनावमा मेन एउटा लडाइँ छ, जसमा एउटा दिँदिनँ भन्ने हामीलाई विदेशीको लाञ्छना लाउने छ भने एउटा दिन्छु भन्ने जुन चाहिँ सङ्गठन छ भारतीय जनता पार्टी र जसको प्रार्थी छ राजु विष्ट। अनि हामीले एकपल्ट मौका उहाँलाई दिनैपर्छ, किनभने हामीले विश्वास गर्नु जरुरी छ। अनि त्यही विश्वासको आधारमा हामीले चाहिँ भारतीय जनता पार्टीको प्रार्थी राजु विष्टलाई चाहिँ समर्थन गर्नको निम्ति आज हामीले यसरी प्रेसमा भेला भएर सबै जनतालाई पनि हामी अपिल गरिरहेका छौँ। र 2009देखि 2014, 2014देखि 19 र आज आएर 2024 एउटा नेरेटिभ, एउटा हामीले एउटा नारा लगाएका थियौँ, ओन्ली विमल भोट फर कमल भनेर। यो कुरा आज पनि लागू हुन्छ र भोट चाहिँ ओन्ली विमल। अब हामी विमल, अब गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङजी हुनुहुन्छ, त्यसैले गर्दाखेरि ओन्ली विमल, हामी विमल मान्छेहरू, विमलको सिद्धान्तमा अडिने मान्छेहरू, विमलको एउटा वैचारिक विचारधारामा बगिरहेको मान्छेहरू हुँ, जहाँ जातिको कुराहरूको अस्मिताको कुराहरू छ। त्यसैले गर्दाखेरि only Bimal vote for Kamal भनेर हामी हिँडिरहेका छौँ। र अझ गाउँघरमा हामी डुल्दाखेरि हुन्छौँ, अब मलाई धेरैजना बुढापाकाहरूले कुरा गरे, ओइ मलाई जेठा भन्छ, ओइ जेठा बुढोले योपालि भारतीय जनता पार्टीलाई समर्थन गरेर राम्रो गरे भने चाहिँ मैले अन्त मन चोर्नु थिएँ, किन भारतीय जनता पार्टीलाई नै भोट, तपाईँले कसलाई भोट हाल्नुहुन्छ? भारतीय जनता पार्टीलाई नै भोट हाल्छु भनेर भन्नु, किन भनेको?
अरू कुरो ठुल्ठुलो मुद्दाहरूको लागि त तिम्रो नेताहरू छँदैछ, तर हामी जस्तो आम जनताको लागि चाहिँ के छ भन्दाखेरि चामल जुन दिइरहेको छ, यो चामललाई नै हामी त भोट हाल्छौँ, हामी त यहाँ बुढापाकाहरू यसरी कुरा गर्छौँ भनेर धेरैजनाले भनिरहेको छ। यो कुराहरू पनि अब हामीले आत्मसात गऱ्यौँ। त्यसैले गर्दाखेरि देशको निम्ति आज भारतीय जनता पार्टीले सरकार गठन गर्नु नितान्त आवश्यक छ। आज हाम्रो भारत देश सर्वश्रेष्ठ भारत, सुरक्षित भारत है, मजबुत भारत, यो भारतको निम्ति भारतीय जनता पार्टीको सरकार गठन गर्न नितान्त आवश्यक छ, देशलाई हेरेर पनि। त्यसले गर्दाखेरि हामी अपिल गर्छौँ कि सम्पूर्ण यो दार्जिलिङ लोकसभा क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई कि हामी एकपल्ट भारतीय जनता पार्टीलाई फेरि विश्वास गरौँ र उहाँहरूलाई हामीले माया गरेर, फकाइ फुस्लाइ गरेर नै, हामीले रिझ्याएर नै हाम्रो जातीय मुद्दा अस्मिताको लडाइँलाई साकार रूप दिउँ भन्ने अपिल गर्दै तपाईँहरू समक्ष यो निवेदन गर्छु कि यसपालिको चुनावमा हामीले भारतीय जनता पार्टीको श्री राजु विष्टज्यूलाई कमलको फुलमा विपुल मत दिएर विजय गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद।